नमस्कार। यो हाम्रो रमाइलो पिकनिक कार्यक्रम तथा हाम्रो कैलाश सहकारीको पिकनिक, पारिवारिक पिकनिक कार्यक्रम हो। साथै यो कैलाश फ्रेम उद्योगको कारोबारहरू गर्नेहरूको बिचमा भइरहेको एउटा रमाइलो कार्यक्रम हो। यहाँ चाहिँ हामीले खास गरी औपचारिकभन्दा अनौपचारिकमा पिकनिक नै हो। अनि यो पिकनिकमा हामीले रमाइलो नाचगान साथै खेलकुद विभिन्न मनोरञ्जनका कार्यक्रम गर्दैछौँ। यहाँ खास गरी हाम्रो सहकारीका सेयर सदस्यहरू, सहकारी तथा हाम्रो फ्रेम उद्योगका कर्मचारी भाइ बहिनीहरू अनि हाम्रो उत्कृष्ट कारोबारी साथीहरू गरेर हामी सबै भेला भइरहेका छौँ।
सहकारी संस्था लिमिटेडको वनभोज कार्यक्रममा छौँ र सबै साथीहरू हाम्रो अब के अरे गण्डकी फेडरेसनको अध्यक्ष नारायण बहादुर केसी हुनुहुन्छ, यहाँ पूर्व अध्यक्ष पौडेलसँग हुनुहुन्छ, यता दाईहरू, यता अध्यक्षज्यूहरू लगायत आज हामी यो पामेमा छौँ। रमाइलो छ। अब हामी एकछिनपछि घैँटो फुटाल्ने कार्यक्रममा छौँ र म पनि भाग लिँदैछु है। फर्स्टै मै हुने होला जस्तो लाग्छ मलाई। धन्यवाद। क्यामेरामा हाम्रो प्रदीप नापित सर हुनुहुन्छ, मेरो पुरानो दोस्त। Thank you.
आज हाम्रो कैलाश सहकारीको कार्यक्रम वनभोज कार्यक्रम पारिवारिक हामी सबैजना रमाइलो, एकदमै रमाइलो भइरहेछ। अब हाम्रो खेलकुद कार्यक्रम पनि छ भन्नुभएको छ शिक्षा उपसमितिज्यूले, हामी सबै सहभागी हुनुपर्छ होइन। त्यस पछाडि फेरि हाम्रो नाचगान चाहिँ यथावतै रहनेछ। हस् त, धन्यवाद।
अब यहाँ यो घैँटो फुटाउने कार्यक्रम हुँदैछ सर।
हजुर हजुर।
है। अब चाहिँ यहाँ पहिलोचोटि प्र्याक्टिस गर्दैछौँ है। यो चाहिँ सुरुमा ल अब सिधा छोडिन्छ, सिधा जान्न।
अलिअलि देखेछौ नि?
अलिअलि त देखेको है।
नबोलौँ है, कोही पनि नबोलौँ है। एउटा एरिया छ नि होइन? दोस्रो हन्टिङको रूपमा हाम्रो बाबु आउनु भएको छ, उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न हेरौँ है त। ए हान्दिला टाउकोमा। निकिता नानी कस्तो हुँदैछ? हो त, ल है त, हिम्मत लिनुपर्छ है। देखे नदेखे भन्नु है।
म्युजिक पनि बजाइदिउँला।
ल अब घैँटो फुटाउने कार्यक्रममा को हुँदै हुनुहुन्छ, को बोल्नु भएको छ? ल को?
ए ल, अहिले हाम्रो यो घैँटो फुटाइमा हाम्रो यो मञ्जली पौडेल हुनुहुन्छ। ल है, जाँदै हुनुहुन्छ है, नजिक नजिक हेरिराख्नुहोस्। ल जाँदै हुनुहुन्छ है मञ्जली। हेलो, ल मञ्जली गो, 1 2 3 गो। मञ्जली गयो गयो गयो, मञ्जली गयो है, गयो। ल जानुस् जानुस्, सही हो सही हो, गयो गयो गयो, ए मञ्जली गयो गयो। ए ल है ल है ल है ल है, मञ्जली फुट्यो।
अब मिरु लम्सालजीको टर्न आएको छ।
हेलो हेलो, नमस्ते नमस्ते। अब हाम्रो चाहिँ यहाँ मिरु लम्सालज्यू चाहिँ यहाँ आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ 3-4 फर्क घुमाएपछि मान्छे एक दिन रन्थनी जस्तो हुन्छ। त्यसपछि अनि यहाँ अलिकति धेरै टाढा पनि छ, यो हामी 5-10 मिटर छ। ल उहाँ उता हिँडिदिनु है। अब उहाँ उता हिँडेपछि यो चाहिँ अब उहाँले विपरीत दिशातिर जानुभयो। अब उहाँलाई कुर्सी फुटालीमा हुनुहुन्छ। ओ ल है ल है ल है ल ल ल, अब उहाँले चाहिँ यतापट्टि गएपछि हान्यो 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 हान्यो। ल हेर्नुहोस्, अब उहाँ यता आउनुभयो, हाम्रो घैँटो उहाँ छ। ल हेर्नुहोस् कस्तोले मान्छेलाई रन्थनाइदियो क्या, घैँटो उहाँ छ, मान्छे यता आइदिनु भयो, जान पनि पश्चिम उहाँ आइदिनु भयो दक्षिण। यो हो क्या रमाइलो भनेको है। अब फेरि हाम्रो चाहिँ अर्को म्याडम आउँदै हुनुहुन्छ। सुरेश सर, तपाईँ पनि भाग लिने के गर्ने हो?
सर हो, भाग लिएछु मैले हो होइन। मैले चाहिँ मलाई कन्फिडेन्स छ कि मैले फोर्नेछु मैले।
ओके, तपाईँ अब पर्वत महाशिलाबाट आउनुभएको उहाँ चाहिँ होइन, पर्वतीय राजा हुनुहुन्छ, त्यही भएको भएर उहाँले चाहिँ यो
मासिला होइन, पर्वतको चाहिँ कुस्माबाट आएको हो नि।
होइन महाशिला तपाईँ पर्वत जिल्लामा हो नि, त्यही भन्दैछु कि मैले महाशिलाको इज्जत राख्नको लागि मैले महाशिला भनेको।
मासिला
ओके ओके,
महाशिलाको गुप्तेश्वर गुफा हल्का हल्का झोलुङ्गे पुलको चाहिँ एरिया
कस्तो लागिरहेको छ तपाईँलाई यो आजको हाम्रो कैलाश सहकारी संस्था लिमिटेडको यो चाहिँ पारिवारिक वनभोज कार्यक्रममा विशेष गरी घैँटो फुटाउने कार्यक्रममा हामी छौँ र अहिले हाम्रो क्यामेरामा हुनुहुन्छ हाम्रो प्रदीप सर हुनुहुन्छ होइन प्रदीप सर,
एकदम रमाइलो, एकदम रमाइलो छ।
हजुर हजुर, एकदम रमाइलो होइन।
तपाईँलाई कस्तो लागिरहेको छ? हजुर
यस्तो चाहिँ वर्ष वर्ष हाम्रो कार्यक्रम भइराख्नुपर्छ।
ओके। ए रामलाई अघि लाम्ला रामको पछि मै जाउँला, ए रामलाई अघि लाम्ला रामको पछि मै जाउँला, हे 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 ए हान्यौ, ए हान्यौ, ल है ल है ल ल ल ल हान्यौ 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 हान्यौ, ओ धाँधा ल्याउनु पाइनँ, ल ल ल, ओ भ भ भ भ, ए ल ल ल,
भाडा गरेर भन्नु पाइएन है।
भन्न पाइएन। हाम्रो यहाँ अहिले चाहिँ त्यो घैँटोमा चाहिँ हाम्रो यो हरिपराजुले अलिकति भनेर तपाईँले त गल्ती गर्नुभयो होला है, तपाईँ आडा गएर भन्न पाइनँ, धाँधा ल्याउनु पाइन्छ बुढा। अनि तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम गुड, एकदम मजा, रिल्याक्स।
गुड हो। त्यसै गरी हाम्रो चाहिँ पोखरा वर्षको हाम्रो चाहिँ के अरे पूर्व अध्यक्ष एवं कैलाश सहकारीका हाम्रो चाहिँ शेयर सदस्यज्यू हुनुहुन्छ हाम्रो चाहिँ के अरे बलम सर, हजुरलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेछ र सबै साथीहरूलाई चाहिँ सहभागी भएकोमा धेरै साथीहरू सहभागी हुनुभएछ, त्यही चाहिँ एउटा प्लस पोइन्ट राम्रो लागिरहेछ।
ओके, धन्यवाद धन्यवाद दाजी। अब हाम्रो अर्को चाहिँ हाम्रो भाउजू चाहिँ अलि यहाँभरिमा अलिकति वृद्ध हुनुहुन्छ, उहाँको वृद्ध भए पनि उहाँको जोस चाहिँ राम्रो छ होइन प्रदीप सर? उहाँ चाहिँ वृद्ध हुनुहुन्छ तर जोस चाहिँ माने, उहाँ 60 काटिसक्नु हुनुहुन्छ नि।
हजुर, हो, एकदम नजिक नजिक एकदम पुगिसक्नु भएको छ होइन।
ल एकदमै ए ल हान्नुभयो, ए कति सिधा यार, कति सिधा हो, ए राम्रो। ल हेर्नुहोस् है वृद्धको जोस पनि कस्तो हुन्छ है, रमाइलो छ।
रमाइलो भयो।
हजुर यदि अब हजुर कति वर्ष हुनुभयो?
म 67 वर्ष, 65 66।
ल ल 67 वर्षको वृद्ध हुनुहुन्छ मानव होइन, आमा हुनुहुन्छ। उहाँले चाहिँ जोस धन्दै धन्दै फुटाइसक्नु भएको थियो, उहाँको चाहिँ एकदम मैले माने हजुरलाई है, एकदम खुसी लाग्छ।
हो त नि। हस्, धन्यवाद।
ल ओके, हाम्रो यहाँ देव हुनुहुन्छ, सबैजना नाचिराख्नु भएको छ, रमाइलो छ है।
हस्, धन्यवाद।
आजको कार्यक्रम विशेष गरी रमाइलो छ। ओ नढुङ्गो छ न माटो स्वर्ग जाने बाटो, नढुङ्गो छ न माटो स्वर्ग जाने बाटो, नढुङ्गो छ न माटो न माटो। अरे हाम्रो सचिव कैलाश सहकारी संस्था लिमिटेडका सचिव विष्णु हरि अधिकारीको सुपुत्री हुनुहुन्छ, एकदम नानु। उहाँले चाहिँ अब यो घैँटो फुटाउने कार्यक्रममा चाहिँ जानुभएको छ भने यहाँ चाहिँ बाला कस्तो लागिरहेको छ?
अगाडि एकदमै रमाइलो छ, मैले गर्न सकेको काम छोरीले गर्दैछन्। ल बेस्ट अफ लक छोरी।
ल ओके ओके, धन्यवाद धन्यवाद। छोरी सिधा आइरहेछन्। अब यतापट्टि अगाडिपट्टि बाले डाइरेक्सन दिने, उता छोरी आऊ आऊ भन्ने, यो धाँधली गर्नु पाइहाल्ने
आऊ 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 छोरी आऊ, हान्देऊ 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 छोरी हान्देऊ।
होला जस्तो छ। ए हाल्यो हाल्यो हाल्यो, ए ल छोरीले धन्दा धन्दा यहाँ हानिसक्यो कि। ल गुड, ल निर्देशन दिने। नानु तिमीलाई कस्तो लाग्यो? राम्रो लाग्यो? फेरि भाग लिन्छ र राम्रो, तिमीले चाहिँ नजिकै गएर चाहिँ धन्दा अहिलेसम्म तिमी नजिक छौ है। ओके, यो नजिकै ल्याउने नानुको बुवा हुनुहुन्छ यहाँ हाम्रो विष्णु हरि अधिकारी सचिवजी हुनुहुन्छ कैलाश सहकारी संस्था लिमिटेडको। हजुरलाई कस्तो लागिरहेको छ आजको यो माहौल देखेर?
मलाई कैलाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आयोजना गरेको पारिवारिक वनभोज कार्यक्रममा यसरी रमाइलो गर्न त अत्यन्त खुसी भएको छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु र अबका दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्दछु। र अब हामीले यो स्न्याकको कार्यक्रमहरू लगभग सकिसकेको छ। अब हाम्रो खानाको कार्यक्रम छ। हामी 3:30 बजे खाना ओपन गर्नेछौँ र 3:30 बजे खाना ओपन गरिसकेपछि हामी हाम्रो कार्यक्रम 5:30 बजे बिट मार्ने कार्यक्रम रहेको छ। र अबको समय भनेको खेलकुद, मनोरञ्जन, नाचगानको रहनेछ भने 3 बजेपछि खाना सुरु गरेर त्यसपछि खाना खाएपछि हामी 5:30 देखि 6 बजेको बिचमा यहाँबाट बिदा हुनेछौँ। धन्यवाद।
धन्यवाद धन्यवाद सचिवज्यू। हामी एकदमै युवा सचिवज्यू हुनुहुन्छ, कैलाश सहकारीको यहाँसम्म ल्याउनु उहाँको पनि हात छ भने फेरि अर्को प्रतियोगिता हाम्रो भइरहेको छ, प्रतिस्पर्धी आउँदै हुनुहुन्छ।
लामिछानेज्यू आउँदै हुनुहुन्छ। हजुर स्याटै अगाडि जानु होला है, नापेर आउनुभएको छ होइन? कसरी हुन्छ अब? पूर्व जानुपर्छ पछि जानुपर्छ हजुरलाई अब होइन? बच्चालाई हटाउनु पर्यो। ए कति सुहायो ए नाकको छाला बाको माला अति सुहायो है, ए कति सुहायो कति सुहायो नाकको छाला बाको माला अति सुहायो। कता ए हाल्नु हाल्नु ल है ल है ल है ए नाच्यो ए नाच्यो ए नाच्यो ए नाच्यो ए नाच्यो ए ल है ए ल है ल है हाल्न जस्तो छ हाल्नु त यो बा यो बा ल है ल है यो बा यो बा यो बा यो बा यो बा। ए अब के हो यो रामा, होइन के हो यस्तो? तपाईँ त फुटाल्नु भयो नि, तपाईँ त डेन्जर, तपाईँको उस छ क्या हो पुरा चाहिँ भित्र आँखा छ क्या हजुरको?
छैन।
भनेर मलाई हानिसक्नु भएको छ तपाईँ।
फर्स्ट टाइम
ए आमा, उहाँले चाहिँ एकदमै हेर्नुहोस् त, यता हानमिको उता हानमिको गर्दा गर्दा घैँटामै तपाईँको
गुमा।
दर्शकहरूको देखेको त देखेको भन्ने नि आशंका, दर्शकहरूले देखेको पनि आशंका गरेका छन् नि त।
होइन होइन उहाँले एकदम राम्रो, उहाँले चाहिँ एकदमै
सर देख्दिनँ। नाप्न चाहिँ नापेको हो अघि है, पाइला चाहिँ नापेकै हो,
तर खतरा तरिकाले गर्नुभयो उहाँले, एकदमै जे छ त्यही है, असमयकै है एकदम।
देख्न चाहिँ देखेको थिइनँ।
ल हजुरलाई कस्तो भयो अनुभव भन्नुहोस् त?
अब पहिलोचोटि गरेको, अब खुसी नै लाग्यो है। अब सकियो अब यो।
एकदम ल फुटेपछि सिद्धियो, सिसा हो या दिल हो टुट जाएको भने जस्तो फुटेपछि सिद्धियो है घैँटो। के हो त घैँटो त खतरा फुटाउनु। ओ उहाँलाई उचाल्ने कार्यक्रम भइरहेको छ, तर उचाल्ने मान्छेले उचाल्न सक्नु हुँदो रहेछ है, यस्तो छ कुरो गर्ने। अहिले हाम्रो एकदमै चस्मा लगाएर हाम्रो एकजना म्याडम बस्नुभएको छ। म्याडम, आजको कार्यक्रम हजुरलाई कस्तो अनुभूति भइरहेछ?
एकदम रमाइलो, एकदमै रमाइलो। त्योभन्दा अरू के शब्द होला, एकदमै रमाइलो।
एकदम रमाइलो हो। अनि हजुरलाई
एकदम रमाइलो, धेरै।
एकदम रमाइलो छ। हजुर केमा भाग लिने हो त नि?
केहीमा पनि नलिने।
नलिने? अनि हजुर
एकदम रमाइलो भएछ, मजा लिइराखेँ,
हो, अब केमा भाग लिनुहुन्छ हजुरले?
हेर्नै रमाइलो।
हेर्नलाई भाग लिनुभन्दा हेर्न रमाइलो। ओके, ए र हाम्रो एकदमै ख्याति प्राप्त हाम्रो पर्वतारोही यहाँ हाम्रो साथी हुनुहुन्छ, उहाँ क्यामेराम्यान भएर पनि फेरि यो अल नेपालको चाहिँ यो रमणीय स्थलमा जहाँ कि उहाँ चाहिँ हिमाली प्रदेशको विशेष गरी उहाँ चाहिँ एकदमै हिँड्नुहुन्छ सिजनमा।
एकदम रमाइलो।
अनि हजुर सर कस्तो छ हजुरलाई?
एकदम सकुशल, धेरै राम्रो छ, एकदम खुसी लागेको छ, रमाइराखेका छौँ र अब घैँटो फुटाउने कार्यक्रममा नाम आउन आउन लागेको छ, खुसी छौँ, धेरै रमाइलो छ।
अनि अहिलेको सिजनमा हजुर चाहिँ कहाँ गएर आउनुभयो नि हाम्रो चाहिँ हिमाली क्षेत्रमा?
अहिले अब सिजन यो त्यति लाग्ला जस्तो छैन, यो 1.5 महिना जति भयो ट्रेकिङ गर्न पाइयो होइन। त्यहाँभन्दा पहिला लास्ट ट्रेक चाहिँ मनास्लु अनि छोटोमा यता घोरेपानी।
ल अबको ट्रेकिङमा चाहिँ हाम्रो क्यामेरामा प्रदीप सर हुनुहुन्छ, उहाँलाई र मलाई पनि लैजानु होला, हामी जानेछौँ। ओके हुन्छ।
हस्, धन्यवाद।
हेलो नमस्ते नमस्ते। हाम्रो यो कैलाश सहकारी संस्था लिमिटेडको यो कैलाश सहकारी फ्रेम उद्योगको आज चाहिँ हाम्रो यो फ्रेममा चाहिँ आजै लानेलाई फेरि कति कति पर्सेन्ट डिस्काउन्ट छ बाबु आज हाम्रो फ्रेममा?
आज 10% अरू हो,
10% डिस्काउन्ट छ होइन? स्टलमा भएको 10मा आज जसले बुक गर्छ हो।
कुन साइजको सर?
अनि के छ अरू अरू कुरा नि बताइदिनु न। आज यहाँ के छ फ्रेमको, आज लानेलाई के छ?
अरू ठिकै छ। यहाँ भएको फ्रेमहरूको चाहिँ नि 10% डिस्काउन्ट हो।
630को, 630को 380।
अब यहाँभन्दा अरू जुनसुकै हामीसँग जुन स्टोरमा अभाइलेबल छ नि, त्यसमा चाहिँ 5% डिस्काउन्ट।
यसको 595।
धन्यवाद धन्यवाद।
610 भन्नुभयो होला हजुरले।
यहाँ हाम्रो चाहिँ स्टुडियोका साथीहरूले हेर्दै हुनुहुन्छ। अब आज फेरि हजुर लानु त लानुहुन्थ्यो, त्यही पनि आज अझै लगायो भने अझै डिस्काउन्ट भएको हुनाले त्यसै प्रसङ्ग हाम्रो चाहिँ यहाँ के अरे कविता मिस हुनुहुन्छ। कविता मिस, आज यहाँ के हुँदैछ बताउनुहोस्।
हजुर, आज हाम्रो यहाँ रमाइलो पिकनिक हुँदैछ, वनभोज हुँदैछ, रमाइलो वनभोज हुँदैछ।
अनि
सँगसँगै हाम्रो यहाँ फ्रेममा पनि 10% डिस्काउन्ट छ।
हो, हस्, धन्यवाद धन्यवाद धन्यवाद।
त्यही हो।
अब यहाँ हाम्रो फ्रेम पनि राखिएको छ। यहाँ चाहिँ हाम्रो कैलाश सहकारीबाट उत्पादित यो चाहिँ कैलाश फोटो फ्रेम, हाम्रो चाहिँ कैलाश सहकारीको चाहिँ फेरि कैलाश सहकारी फोटो फ्रेम उद्योग रहेको हुनाले फ्रेमहरू हामीले यहाँ स्टल राखेका छौँ। आजै लानेलाई अझै पनि डिस्काउन्ट छ। यही छ हाम्रो आफ्नो उत्पादित, यो रमाइलो छ। ओके धन्यवाद। यहाँनिर हजुरलाई कस्तो लाग्छ आजको माहौल देखेर?
एकदम राम्रो लाग्यो। यो हाम्रो कैलाश बचत तथा ऋण सहकारी संस्थाको यो पिकनिक छ जुन छ, यसमा एकदम रमाइलो लाग्छ, एकदम राम्रो काम गर्नुभएको छ। यसमा चाहिँ सबभन्दा राम्रो काम भनेको अहिले 5%देखि 10%सम्म चाहिँ फ्रेमको चाहिँ डिस्काउन्ट दिनुभएको छ। त्यसमा म त्यसको चाहिँ आतुरमा छु, त्यही सबभन्दा खुसी लागेको कुरा त्यही छ है।
ओके धन्यवाद धन्यवाद सचिवज्यू। पोखरा 23को पामेमा छौँ।
हामी अहिलेसम्म आउँ त आइराखेको थियो, तर यो ठाउँमा आएका थिएनौँ। हजुरलाई कस्तो भइरहेको छ?
साह्रै रमणीय रहेछ। पहिला आउँ न के अरे यहाँसँग आइ नपुग्दाखेरि मलाई साह्रै अलिक अप्ठ्यारो महसुस भइरहेको थियो।
हजुर,
अहिले यहाँ आएपछि साह्रै आनन्द लागेको छ। वनभोज कार्यक्रम हाम्रो चाहिँ साह्रै उत्कृष्ट छ भन्ने खालको सोचाइ छ।
जार फुटाल्ने कार्यक्रम।
ए हुँदैछ ल ल ल लौरी पनि म पनि
ए हुँदैछ ल ल ल लौरी पनि म पनि।
ए हुँदैछ ल ल ल लौरी पनि म पनि, ए हुँदैछ ल ल ल लौरी पनि म पनि, ए हुँदैछ ल ल ल लौरी पनि म पनि, ए हुँदैछ ल ल ल लौरी पनि म पनि, हुँदैछ ल ल ल लौरी पनि म पनि, ए हुँदैछ ल ल ल लौरी पनि म पनि, ए हुँदैछ ल ल ल लौरी पनि म पनि, ए हुँदैछ ल ल ल लौरी पनि म पनि। ए ल अब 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 तपाईँ हान्नुहोस् हान्नुहोस् हाने हान्नुहोस् नहाने नहान्नुहोस्, तपाईँ अब आउट अफ ट्र्याकमा जानुभयो पुरा।
माउन्टेनै खोज्न आइएछ।
उहाँ चाहिँ माउन्टेनमा हिँड्ने मान्छे भएको भएर माउन्टेनतिर आउनुभएको है। ओके ल फेरि हाम्रो कविता म्याडम आउँदै हुनुहुन्छ।
भाउजू एउटा भजन गाउनु
उहाँले आज जारलाई फुटाल्नुहुन्छ। घैँटो फुटाल्ने कार्यक्रम त यहाँ जार फुटाल्ने कार्यक्रम छ अब।
भाउजू, जार फोर्ने कार्यक्रम छ होइन? जार छैन अहिलेसम्म, जार छैन।
दाइ अब हजुरले पनि यो घैँटो फुटाल्ने कार्यक्रममा चाहिँ अब भाग लिने होला नि
भाग लिने हो लास्टमा, अन्तिममा।
लास्टमा? ओके, लास्टमा हिरोको इन्ट्री गर्ने।
कसैले फुटालेन भने मैले फुटाल्ने।
ओके हो, हजुरले फुटाल्ने। सिधा जानुहोस् है, जानुहोस्।
वरिपरि कहाँ बसायो बामरी।
ए खैन वरिपरि कहाँ गयो बामर, ए खैन वरिपरि कहाँ गयो बामर, ए छैन वरिपरि कहाँ बसायो बामर, ए छैन वरिपरि। ओहो धन्दाले फुटाउँछ। ल ल हेर्नुहोस् त, तपाईँ चाहिँ एक बित्ताको फरक पऱ्यो
ए आकी त रहेछु नि म,
हो, आगे चाहिँ रहेछ नि त होइन भगवान्।
आकी रहेछु। ए ल भगवान्, ल नमस्कार। ल
अब यसले फर्स्ट बनाइनु होला, यहाँसम्म कोही नआओस् अब होइन। अब
अब यहाँ छ कोही न कहाँ हाने ल त।
यहाँ तपाईँले यहाँ अहिलेसम्म हजुर नजिक हुनुहुन्छ। ल ल है, तपाईँ अब उता जानु पऱ्यो क्या जुमलेटतिर, यता आउनुभयो जुमलेटतिर जानु, जुमलेटतिर। ला कि फुल बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदी। कता यता मतिर हान। ल ल ल ल ल हाने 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 हाने। ल है भाउजू, दाइको इज्जत राखिदिनु होला। तपाईँ त अब के अरे के भनौँ, अब उता क्यासीमुद्दे जानुपर्ने मान्छे यता के अरे छोरबारीतिर आउनुभयो। टेक्निकली होइन भन्नुभयो, टेक्निकली होइन, यो त थाहै हुन्न, यहाँ त अँध्यारोमा थाहा हुन्न। ल है हाने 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 हाने। ओ बा ए ल यहाँनिर आउनुभयो। ल ल अनि सुन्नुहोस्, दाइले उहाँले हेरिराख्नु भएको थियो, अनि हजुरले त्यो भाग लिनुभयो, कस्तो अनुभव भयो हजुरलाई?
मैले भाग लिएको सबैजना रमाउलान् भनेर मैले बुढी मान्छेले के हान्न सकुला भन्ठानेको थिएँ।
ए एकदम। अब उहाँले पनि अब फुटाल्ने प्रतियोगिता हुनुहुन्छ, उहाँले चाहिँ फुटाल्ने नै भन्नुभएको छ है। ठिक छ ल ओके। अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ हाम्रो कार्यक्रम सञ्चालक कपिल सापकोटाज्यू, कस्तो हजुरलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो अनुभव भइरहेछ, रमाइलो भएको छ। साना भाइ बहिनीदेखि हाम्रो भाउजूहरू, दाईहरू पनि खेल्नुभयो, सहभागी हुनुभयो, एकदम रमाइलो भएको छ। अब बिचबिचमा अब यसपछिका खेलहरू पनि हाम्रो बाँकी नै छ।
भाग लिने अब म यस पछाडि लिँदैछु भन्ने मेरो आकलन छ।
हो
सायद अब कपिलजीले मेरो नाम उच्चारण गर्नुहुन्छ भनेर म प्रतीक्षामा बसिरहेको छु।
ओके ल, हजुरले चाहिँ यो आज यो घैँटो फुटाउने कार्यक्रम छ, एउटा घैँटो फुटिसक्यो। फेरि हामी प्रतियोगिता धेरै भएको हुनाले हामीले जार राखेका छौँ, फुटेको जारलाई हामी फुटाल्नेछौँ होइन?
एकदम क्लियरली आज फुटाल्ने हो।
Okay okay okay. ए रामलाई अघि ल है ल है, उहाँले पनि अब चाहिँ कता हान्नुहुन्छ थाहा हुँदैन, धेरै लामो अहिले लामो पनि भएर होला मान्छेलाई होइन, त्यस्तो भइरहेको छ।
उहाँ पनि उता अब उहाँ पनि महेन्द्रपुलतिर आउनुपर्ने मान्छे बगरतिर जानुभयो उहाँ पनि। ओ ल, उहाँले पनि यतापट्टि बगरतिर जानुपर्ने मान्छे महेन्द्रपुलतिर आइदिनु भयो तपाईँ है। यो अलिकति सुर्कानी बार्न भएको हुन्थ्यो। ल हजुर चाहिँ यता आउनुभयो, हजुर जानुपर्ने बगर, हजुर आउनुभयो चिपढुङ्गातिर। अनि हजुर भाउजू भन्नुहोस् कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो।
रमाइलो लाग्यो। कतिको अँध्यारो देख्नुभयो?
अन्धकार।
अन्धकार है, देखिन त केही पनि छैन। हस् धन्यवाद।
एउटा कमसेकम
तपाईँलाई आफ्नो युवा अवस्थाको अझै जोस आयो जस्तो लाग्यो?
जोस त भयङ्कर थियो नि त्यो बेलामा, अब अहिले अब कहाँ त्यो सम्झेर भयो र अब।
हो, हाम्रो पुरानो फोटोग्राफर हुनुहुन्छ, हाम्रो पोखरा पूर्व अध्यक्ष पनि हुनुहुन्छ, कैलाश सहकारीको शेयर सदस्य होइन।
पुरानो हजुर। ल शेयर सदस्य।
सानो नानी छन्, अब सानो नानीले चाहिँ अब यिनले यिनको चाहिँ फेरि इँटभन्दा बिट ठुलो भयो बच्चाहरूको लागि होइन। अहिले ल नानी त कता कता होइन है,
छोरी हान हान हान।
उताभन्दा कता कता थाहा हुन्न। ल ल कता कता अँध्यारो छ, उता पनि कहाँ थाहा हुने। ल ल ल हान्यो। ए ल सानो नानुलाई यिनले हान्ला जस्तो छ है। ल ल ल ल ल ल भयो भयो ल भयो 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 भयो। उहाँले पनि ल ल उहाँले उचालेर ल्याइन रमाइलोको लागि। ढुङ्गाना नानुले चाहिँ भाग लिँदैछन्।
है भाइले होइन यिनले
रिपिट हो फेरि। ढुङ्गाना नानु तिमीले अहिले भाग लिएकि लिएनौ? ल तिमीलाई अझ ढुङ्गो के अरे यो फुटाल्नु पर्छ है। नापेर आइसक्यो नि है। कति कति पाइला थियो?
17।
17 पाइला छ। यिनले आफ्नो पाइलाको हिसाबले 17 पाइला नापेकी छन्। ल अहिले फुटाल्नु पर्छ है। हाम्रो यहाँ फेरि यो एकदमै यो व्यस्तपनमा हाम्रो घनश्याम सर हुनुहुन्छ। घनश्याम सर, तपाईँले मान्छेलाई निकै रन्नै पारेर घुमाइदिनु भएको त किन हो यस्तो?
धेरै नघुमाइदिनु है, घुमाउँछ।
कति फन्को घुमाउने यसमा?
ल तिन पटक तिन।
ल कतिको अँध्यारो देख्यौ तिमीले?
हजुर।
अँध्यारो कतिको देख्यौ?
पुरै।
पुरै अँध्यारो भयो, रात परे जस्तै भयो। ल ओके,
हेरौँ उहाँको पर्फर्मेन्स कस्तो हुन्छ, के भइरहेछ, अनुभव कस्तो भइरहेछ?
एकदमै रमाइलो छ। हामीले चाहिँ सबै साथी रमाउनु भएको छ, एकदमै खुसी लागेको छ। अब म पनि भाग लिँदैछु। अब एकछिनलाई मेरो जीवन कति 2-3 मिनट अन्धकार हुनेछ। ओके है, ल म
ल ल बेस्ट अफ लक रामचन्द्रजी। हेर्नुहोस् यहाँ मध्येको अब कपाल पालेको, दारी फुलेको, सबै कुरा फुलेको मान्छे अब अगाडि बढ्दै हुनुहुन्छ। कस्तो हुन्छ यो? धेरै अनुभवी मान्छे, यो क्षेत्रमा धेरै अनुभवी मान्छे हो। अब कपाल हेर्नुहोस् त, यहाँ कालो कपाल आइसक्यो, रातोबाट कालो आइसक्यो।
भयो भयो,
नमस्ते, डिजिटल फोटो स्टुडियोका सञ्चालक रामचन्द्र पोखरेलज्यू अब पोखरा फोटोग्राफर सङ्घका पूर्व अध्यक्ष अगाडि बढ्दै हुनुहुन्छ। हेरौँ उहाँको पर्फर्मेन्स कस्तो हुनेछ। ल अब रामचन्द्र दाई आफ्नो पर्फर्मेन्स देखाउनलाई अगाडि बढ्नु त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ए रामचन्द्र धन्न धन्न सफल भइसक्नु भएको थियो उहाँ। थोरै थोरैले रामचन्द्र दाई कस्तो अनुभव भयो तपाईँलाई यहाँसम्म आइपुग्दाखेरि?
एकदमै तिरिमिरी भयो, रमाइलो पनि भयो। एकछिनमा अन्धकारमा जिन्दगीमा गएँ म।
उहाँले चाहिँ थोरैले चाहिँ मिस गर्नुभएको छ। अबको प्रतियोगीले पक्कै पनि त्यो अगाडि ल्याएर त्यो अब घैँटो फुटाल्नुहुन्छ भने हामीलाई पूर्व अनुमान भइरहेछ। अब हेरौँ को आउँदै हुनुहुन्छ।
ओके, मैले पनि धन्दा धन्दै हानिसकेको रहेछु।
यहाँ कहाँ
तिमी कहाँबाट आएको छ?
अलि यस्तो कम भयो क्या तपाईँको?
ए ल, हाम्रो शान्ति म्याडमले पनि गर्दै हुनुहुन्छ। देव दाइ होइन हाने हाने। ल रमाइलो छ। म पनि त्यहाँसम्म त पुगेको झन् है। ल हाने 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 हान्यो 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 म्याडम हान्यो, हान्नु न चाँडै हान्नु।
थोरै दायाँ, एक भित्ता दायाँ।
के हो यहाँ यहीँ छ।
अब धेरै बेर लामो समय भयो।
ठिक लाग्यो, तर यो पहिलोपल्ट खेल्दैछु म, रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो।
होइन पुरै
हजुर।
ल हाम्रो चाहिँ चन्द्रप्रसाद ढुङ्गानाज्यू चाहिँ अब यहाँ गर्दै हुनुहुन्छ, रमाइलो छ। मैले नि जान त गएको थिइनँ है, तर अलिकतिले। आजको माहौल कस्तो लागेको छ तपाईँलाई?
एकदम रमाइलो भइरहेको छ होइन। ल भाउजूहरूको सहभागिता एकदम उत्साहितपूर्ण छ होइन, यसले नै थप अलिकति रमाइलो बनाइरहेको छ।
धन्यवाद धन्यवाद। ल हो म त राम्लुङ्गे मैया नदीको। ल है ल है ल ल है ल ल ल ल ल कता कता ल ल ल ल ल ल ल ल ल है ल है ल ल चन्द्रप्रकाश भाइ र म सँगसँगै भयो, एउटै भयो बुढा।
सेकेन्ड हुनुभयो होला।
ए सुरेश, हाम्रो पर्वते राजा सुरेश सर
एकदम सिधा पारिदिनु पर्छ है।
तपाईँले याद गर्नु के उहाँले घुमाउने बेला पहिला कुन पैसा छु। धन्यवाद धन्यवाद।
मित्र सुरेशजी हुनुहुन्छ।
ए ल हाम्रो पर्वतबाट आइरहनु भएको छ पर्वत सङ्घको साथी।
पर्वतको चिसो पानी खानु भएको छ,
है नाच्दै नाच्दै ल ल है ल है ल है ल है ल है ल है त्यता देखाउनु न ल है। उहाँ त पर्वत जानुपर्ने मान्छे दोमल जानुभयो। सुन्नुहोस्, तपाईँ पर्वत जानुपर्ने मान्छे दोमलतिर आउनुभयो किन?
सिधा सिधा पारिदिनुहुन्छ।
तपाईँ सिधै पारेको, तपाईँ पर्वत जानुपर्ने मान्छे दोमलतिर किन आउनुभएको? दोमलतिर
कहिलेकाहीँ स्टेरिङ
काम गरेन होइन, जिपिएसले काम गरेन कि?
गरेन
जिपिएस र स्टेरिङ चाहिँ अलिकति घुमेको हुनाले।
साथी पर्वत जानुपर्ने साथी दोमलतिर लाग्नुभयो, तपाईँलाई कस्तो लाग्यो? रमाइलो लाग्यो?
होइन एकदम रमाइलो सर, यो यस्तै हो नि त, किनभने
भिजिबिलिटीको कारणले गर्दा
जे होस् राम्रोसँग जानुभएको थियो, धन्न कसैलाई हान्नु भएन।
हरि पराजुली सर अब आउँदै हुनुहुन्छ, एकदम रमाइलो छ। प्रदीप सरले पनि हान्नु पर्यो। परी सर तपाईँले हान्नु पर्यो।
हामीले सहभागी गराएका थियौँ।
कहाँ टेढो हुन्छ सिधा ल जानुहोस् जानुहोस् जानुहोस्, तपाईँ जाने पनि जानुहोस्, जानुहोस् दौड्यो। ल तपाईँ पनि जस सिधा आउनु है। कतिको अँध्यारो भयो?
एकदम खतरै अँध्यारो
हो।
देखाएका साथीहरूलाई मात्रै यो घैँटो फुटाउने कार्यक्रममा सहभागी गराउन सकियो, अरू त्यस पछाडि सकिएन, किनभने हाम्रो अरू पनि गेमहरू भएको हुनाले धेरै हामी यसैमा नहोलौँ भनेर। आजको गेमको विनर हुनुहुन्छ सिर्जना लामिछाने।
यो खेल एकदमै फेयर छ, एकदम जे छ फेयर छ, राम्रो भयो। ल सबैलाई बधाई छ,
उहाँलाई बधाई छ। ल हाम्रो सिर्जना के अरे लामिछानेज्यूलाई
घैँटो फुटाल्नु भयो होइन। अहिले अरू बहिनीहरू नि हुनुहुन्छ। अब चाहिँ हामी नाचगान गर्ने कार्यक्रम।
पारिवारिक वनभोज कार्यक्रममा छौँ होइन, हाम्रो प्रदीप दाईको चाहिँ साथमा कपिल सर हुनुहुन्छ। सबैजनालाई चाहिँ हार्दिक स्वागत छ, सबैले चाहिँ रमाइलो गर्नु होला, सबैले चाहिँ एकदमै धेरै मजा लिनु होला। यो हाम्रो पारिवारिक वनभोज कार्यक्रम चाहिँ असाध्यै रमाइलो भइरहेको छ। सबैलाई हार्दिक शुभकामना। जीवन दाई हुनुहुन्छ, ल सबैजनालाई चाहिँ हार्दिक स्वागत छ, धन्यवाद।
कृपया यो रमाइलो गर्ने साथीहरू थोरै साइडमा।
ठेलो हानौँ ल, ठेलो ल, अब ठेलो हाने कार्यक्रम। हेलो हेलो, हामी अहिले यो छेलो खोज्दैछौँ जहाँ कि यहाँ भकालो थाप्ने स्टाइलको यो गोठमा राख्ने ढुङ्गा छ नि घरमा बनाउनको लागि जस्ता पनि अत्यन्तै राम्रो ढुङ्गा पनि हामी यहाँ यो ढुङ्गाकै ढुङ्गाको पहाडमा छौँ है। हामी छेलो खोज्दैछौँ अहिले। हामी अब 5 केजीको भन्ने कुरा छ। यहाँ अगिन्द तिमीसिंहज्यूबाट एउटा ल्याउनु भएको छ समारोहमा, यसलाई नै ओके गरिदिउँ ल। ल ल यो ओके ल।
ढुङ्गाना, अग्निधर तिमिल्सिना, कमल जीसी, लक्ष्मीपति पौडेल, देवानन्द पोखरेल र अहिले प्रदीप पौडेलले ठेलो हान्न गइरहनु भएको छ। धेरै हान्न सफल देवानन्द पोखरेल हुनुहुन्छ र यसपछि रामचन्द्र पोखरेल। र अहिलेसम्म ठेलो हान्ने प्रतियोगितामा सबैभन्दा बढी टाढासम्म पुर्याउन सफल हुनुभएको छ देवानन्द पोखरेल। र अब हामीसँग 3 जना मात्र सहभागी हुनुहुन्छ। हेरौँ प्रथम को हुन्छ। र उहाँ पनि सफल हुन सक्नु भएन। यसपछि हुनुहुन्छ जीवन ढुङ्गाना ले ठेलो हान्ने प्रतियोगितामा ठेलो हान्न गइरहनु भएको छ। हेरौँ अहिलेसम्म देवानन्द पोखरेल अगाडि हुनुहुन्छ र 3 पटकसम्म ठेलो हान्न पाइन्छ। र ल है अब चाहिँ सुरु
मेरो नै आउनु त आएको थियो, अब मैले जित्छु होला। ए ल ल ल ल ल
है। भएन, किनभने उहाँ ठेलोभन्दा पहिला अगाडि गइसक्नु भएको छ।
होइन, एकदमै रमाइलो छ कि यहाँनिर, होइन प्रदीप सर?
हजुर हजुर।
धेरै गजब भइरहेछ है। पहिलोचोटि चाहिँ ठेलो हानिराखेको, अब म त यसरी काँधमा राखेर हान्नुपर्ने रहेछ, मैले त झुन्ड्याएर उहाँ पुर्याएको त।
ओके, तपाईँको स्टाइल त रेडियो हातमा लिएर हिँडेर ठेलो हान्ने पर्थ्यो, छेलो हान्ने प्रतियोगिता छ।
हो,
कार्यक्रममा अहिलेसम्म हाइएस्ट भनेको देवानन्द पोखरेलजी हुनुहुन्छ। तपाईँलाई के सानोमा तपाईँ आमाले बेसी मितिदिनुपर्छ, कुन भैँसीको दुध खानुभएको थियो भन्नुहोस् त?
मैले काली भैँसीको दुध खाएको।
ए, उहाँलाई काले भैँसीको दुध खाएर अहिलेसम्म हाइएस्ट हुनुहुन्छ। यहाँ चाहिँ एकदमै एकदम फुर्तिलो अहिलेको युवा फोटोग्राफर हुनुहुन्छ। तपाईँलाई प्रतियोगिता उहाँलाई एकदम जित्नु पर्ने हो तपाईँको।
म होइन, कम्पिटिसन हो, हार्छु त कसले भन्छ र सकेसम्म जित्ने नै हो हामीले है।
ल ओके, हाम्रो देवको निकटतम प्रतिद्वन्द्वी अहिलेसम्म आउँदैछन् होइन? निकटतम प्रतिद्वन्द्वी अहिले रामचन्द्र पोखरेल छ अहिलेसम्मलाई होइन?
एकदम दाइलाई welcome छ। ल
ओके ओके, धन्यवाद धन्यवाद। ल लक्ष्मी भाइ कस्तो भयो त?
ल ल ल जय साहब,
ठिक छ।
ल ज्वाइँ साहब तपाईँ स्टाइल के कस्तो पुरा रेडियो बोके जस्तो भाइ। आमामा ल उहाँले पनि हान्नुभयो है। हाम्रो कुइकेल सरको। ल कुइकेल सर तपाईँलाई पक्कै कञ्चनजङ्घा हिमालय पुऱ्याउनु पर्ने अवस्था हुन्छ है। ओके, कुइकेल सरले देउरे हात चल्दछ उहाँको, देउरे हातले चाहिँ निकै कतिको देखाउनुहुन्छ उहाँको पर्फर्मेन्स। ओके हान्यो ए कुइकेल सर। ल ओके, अब को हो? कुइकेल सर हजुर तिनै पटक चाहिँ भाग लिनुभयो, अहिलेको भन्दा अलिक के सुधार भयो कि भएन?
भएन, उसकै फर्स्टकै राम्रो भयो।
भएन हो? ओके ल भयो भयो। ल यो ज्ञानुको प्राइभेट ढुङ्गो हो त्यो, यो ढुङ्गो ज्ञानुको प्राइभेट हो। यहाँ चाहिँ के अरे हाम्रो ज्ञानु चाहिँ ठेलो त पर मुखै जोतिन गयो।
बडा गाह्रो भयो साथी।
किन तपाईँ मुख जोतिन घोचो?
कस्तो भने यो ठेलो आफूभन्दा वेट बढेको रहेछ होइन, अब फाल्न सकिएन। मभन्दा पहिला ठेलो गयो यार,
होइन ठेलो तपाईँ जानु पहिला।
म पहिला गएँ है।
ल मिरा सुन सुरु, ल स्टार्ट।
हान्ने यदि बढाउन चाह्यो भने लगत्तै हान्ने।
लगत्तै हान्ने है, पछि दुईचोटि हान्नु नपाइने रे।
ल हाम्रो मिरा सुनारजीले हान्दै हुनुहुन्छ। ल ओके, thank you. जहाँ कि उहाँ चाहिँ पर्वतारोही पनि हुनुहुन्छ। उहाँले अब यो अन्नपूर्ण बेस क्याम्पबाट सगरमाथा बेस क्याम्पसम्म छेलो पुर्याउने उहाँको लक्ष्य रहेको छ। ओके होइन, जित्नुपर्छ तपाईँले। ल ओके, यता ब्याकग्राउन्डमा चाहिँ यहाँ बाछा के अरे बाख्राको पाठाले दुध खाइरहेको छ, उहाँको देउरा चल्ने भएको हुनाले। ल है ल है ल है ल है ल है, ए बा ए बा ए बा ए बा, ल खतरा भयो, बल्ल रमाइलो भयो। तपाईँ पनि छेलोभन्दा अगाडि जानुभयो के भयो?
फुस्किएर हातबाट।
खुसी हेर भुजेल सर, जीसी सर, ल जीसी सर तपाईँ त आमा। ल भयो, धन्यवाद धन्यवाद। ल भयो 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 सर त्यो। ए why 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 आमा ल ल ल। अनि फेरि पछि सेकेन्ड हुनुभयो, अहिले चाहिँ फेरि के हुनुहुन्छ हामी हेरौँ। ओहो तर
हाम्रो रामचन्द्र पोखरेल हान्दै हुनुहुन्छ दाइले लोकल कुखुरा। ऊ अहिलेसम्मको हाम्रो अग्निधर तिमिल्सिना हुनुहुन्छ है। ल
ल हाम्रो लक्ष्मीपति पौडेलजीले हान्नुभएको छ, उहाँले चाहिँ निकै वेट अहिले भने आमामामा ल्यायो केटाले अहिले। ल आमामामा त्यसरी हान्नु होला। ल है हामीले चाहिँ ल ल ल ल ल ल ए आहा
ल अब फेरि पनि हाम्रो रामचन्द्र पोखरेल हान्दै हुनुहुन्छ छेलो। ए यो खेलो।
भएन। ल देखाउनुहोस् तपाईँको तागत, देखाउनुहोस् देखाउनुहोस् देखाउनुहोस्। ल ठिक छ। हेलो, अब हामी चाहिँ यो कैलाश सहकारी संस्था लिमिटेडको यो पारिवारिक वनभोज कार्यक्रम एवं अन्तर्क्रिया कार्यक्रम अन्तर्गत हामी यो पोखरा 23 पामीमा रहिरहँदा अहिले करिबन चाहिँ दिउँसोको 4 बजिसकेको छ र अब हामी खाना खाने तर्खरमा छौँ। रमाइलो कार्यक्रम भइरहेको छ। आज हाम्रो विशेष गरी धेरै खेलहरू रहे र अब हामी खाना खाने तर्खरमा छौँ। हामी त जाँदैछौँ। हाम्रो यो अहिलेसम्मको यो विभिन्न यो खेलको यो गतिविधिहरूका क्यामेरा हाम्रो कैद गर्नुभएको छ हाम्रो निकन फोटो महेन्द्रपुल कैलाश सहकारी संस्थाको चाहिँ शेयर सदस्यज्यू एवं पोखरा सङ्घको आजीवन सदस्य प्रदीप नापितजी हुनुहुन्छ, वरिष्ठ पुरानो फोटोग्राफर, उहाँलाई धन्यवाद दिन चाहन्छु।
कैलाश सहकारीले अब विशेष गरी हाम्रो अध्यक्षज्यूले आफ्नो फर्ममा पालेको सबै अर्ग्यानिक चिजहरू, आफ्नो फर्ममा उत्पादन भएको अर्ग्यानिक चिजहरू बनाएर चाहिँ जुन वनभोज मनाइयो, साँच्चैकै वनभात खाए जस्तो भएको छ, एकदम रमाइलो भएको छ, सबै साथीहरू खुसी छन्। कैलाश सहकारीले गरेको यो काममा चाहिँ हामी सबैजना खुसी छौँ, बस त्यति हो।
ओके, सबैले बेसी भने त्यसै गरी हाम्रो कैलाश सहकारी संस्था लिमिटेडका अध्यक्षजी हुनुहुन्छ यहाँ खडानन्द अधिकारी, जहाँ कि यो आज हामी यो ब्याकग्राउन्डमा देखिएको उहाँकै यो फर्ममा छौँ र यो पोखरा 23 पामे स्थित रहेको छ। हजुरहरू पनि आएर यहाँहरूको चाहिँ लोकल, पुरै लोकल अर्ग्यानिक खानेकुराहरू, अर्ग्यानिक भनेर फेरि यहाँ मान्छे झुक्याउँछन्, तर यहीँ नै काटेर यहीँ पालिएका, यहीँ स्थानीय यो हावापानीमा हुर्केका पशुपन्छीका हाम्रो चाहिँ यो मासुहरू हामीले लिन सक्छौँ। अनि आजको यो कार्यक्रमको बारेमा हाम्रो चाहिँ अध्यक्षज्यूबाट के दुई चार शब्द जान्छ कि?
हजुर नमस्ते। आज हामी कैलाश बचत तथा ऋण सहकारी संस्थाको पारिवारिक वनभोज कार्यक्रममा पामे स्थित यो हाम्रो फर्ममा सबैजना साथीहरू आएर रमाइलो गरिदिनु भयो, खुसी मानिदिनु भयो। अब फर्मले उत्पादन गरेका माछादेखि लिएर खसी लगायतका अर्ग्यानिक चिजहरू खाँदा खुसी भयौँ भनेर प्रतिक्रिया दिनुभएको छ। सहभागी सबैजनालाई एकदम मुरीमुरी धन्यवाद। साथीहरू टाढा टाढाबाट आएर यहाँको रमणीय वातावरण, अर्ग्यानिक चिजहरू खाँदा खुसी हुनुभयो। कैलाश सहकारीले यस अवसर जुटाउन पाउँदाखेरि हामी कैलाश परिवार पनि खुसी छौँ र सम्पूर्ण साथीहरूलाई एकदम मुरीमुरी धन्यवाद।
आजका हाम्रा चाहिँ अतिथि हुनुहुन्छ हाम्रो फोटो सङ्घ गण्डकीका अध्यक्ष नारायण बहादुर केसीज्यू। नारायण सर, हजुरलाई स्वागत छ यो कार्यक्रममा।
नमस्कार।
आज हजुरलाई कस्तो अनुभूति रह्यो त नि यहाँनिर चाहिँ यो कैलाश सहकारीको पारिवारिक वनभोज कार्यक्रममा हजुर आउनुभयो, पोखरा 23 पामे स्थित यहाँको ब्याकग्राउन्ड, यहाँको खानपिन, यहाँको व्यवस्थापन हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। हेर्नुहोस्, सबभन्दा रमाइलो कुरो त यहाँको अध्यक्षज्यू खडानन्द अधिकारीज्यूकै यो आफ्नै फर्महरूबाट उत्पादित सबै चिज, मासु तरकारीदेखि सबै चिज उहाँकै आफ्नो उत्पादन, लोकल उत्पादनको टेस्ट छुट्टै फरक खालको खान पाइएको छ। र यहाँहरूले गरेको, सहकारीले गरेको यो बृहत् कार्यक्रममा आउन पाउँदा अत्यन्त खुसी लाग्यो। सहकारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
विजय कुमार जैसीजी हुनुहुन्छ, हजुरलाई स्वागत छ।
धन्यवाद, धन्यवाद रामचन्द्र सर।
आज हाम्रो यो माहौल देखेर हजुरलाई कस्तो अनुभूति रहिरहेको छ सर?
एकदम रमाइलो होइन। हामी त अब छिमेकी जिल्ला पर्वतदेखि यहाँहरूको निम्तालाई स्वीकारेर आएका छौँ होइन। हामी करिब करिब 10, 10:30मा यहाँ आइपुगेका थियौँ र एकदमै यहाँ आएर यो जब कम्पाउन्डभित्र छिरियो हाम्रो चाहिँ यो खडानन्द सरको यो फर्मभित्र, यहाँ आइसके पछाडि छुट्टै खालको अनुभव पनि हामीले महसुस गरेका छौँ। जुन यहाँको रमणीय दृश्य हेर्दै होइन, यहीँको स्थानीय उत्पादनहरू, सरहरूले नै उत्पादन गरेको तरकारी, माछा लगायत विभिन्न परिकारहरू, करिब करिब 80%को कुरा गर्नुभएको छ उहाँहरूले। सबै अर्ग्यानिक, चामल अर्ग्यानिक होइन, त्यो सबै खाँदा सबैको अनुभव लिँदाखेरि चाहिँ एकदमै रमाइलो, राम्रो अनि साथीभाइसँग पनि आपसी सद्भाव चाहिँ साट्ने अवसर पाइयो। यसका लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेपालका पूर्व अध्यक्ष एवं नेपाल फोटोग्राफर महासङ्घका भर्खरै नवनिर्वाचित सचिवज्यू हुनुहुन्छ। तुरी सर, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद रामचन्द्रजी, नमस्कार।
आजको यो माहौल, यो पारिवारिक यो हाम्रो जमघट कार्यक्रम, यो कैलाश सहकारी संस्थाले गरेको यो वनभोज कार्यक्रम हजुरलाई के कस्तो रह्यो र कस्तो हजुरको वातावरण हजुर चाहिँ अहिले घुलमिल भइरहनु भएको छ?
पक्कै पनि रामचन्द्रजी धन्यवाद। यो हामी सबैलाई चाहिँ एउटा थाहा हुनुपर्छ कि यो कैलाश सहकारी संस्था भनेको बिल्कुल फोटोग्राफरहरूले र पोखराका बिल्कुल फोटोग्राफरहरूले चाहिँ स्थापना गरेको चाहिँ एउटा संस्था, सहकारी संस्था हो। र यसले जति पनि क्रियाकलापहरू गर्छ यो चाहिँ फोटोग्राफी क्षेत्रसँग सम्बन्धित मात्रै, फोटोग्राफी क्षेत्रसँग सम्बन्धित रहेर चाहिँ यसले चाहिँ आफ्ना उत्पादनहरू, आफ्ना काम कर्तव्यहरू गरिरहेको छ। र नेपालका इतिहासमा यो सहकारी कैलाश सहकारी संस्था लिमिटेड भन्ने कुरो चाहिँ पहिलो एउटा चाहिँ संस्था सहकारी मार्फत स्थापना गरिएको चाहिँ पहिलो कैलाश फोटो फ्रेम उद्योगको चाहिँ एउटा आधिकारिक सहकारी संस्था पनि हो। र यसले चाहिँ यसका गतिविधिहरू चाहिँ हेर्दाखेरि चाहिँ नेपालकै हामीलाई चाहिँ गौरव गर्ने विषय के छ भन्दा नेपालकै इतिहासमा पहिलो सहकारी संस्था फोटोग्राफरहरूबाट स्थापना भएको पहिलो सहकारी संस्था जसले चाहिँ फोटो सम्बन्धी बिल्कुल फोटोग्राफी क्षेत्रसँग सम्बन्धित कैलाश फोटो फ्रेम होस्, फोटोसँग सम्बन्धित कैलाशका ल्याब होस् अथवा फ्ल्याक्स प्रिन्ट होस् अथवा कप प्रिन्ट होस्, फ्रेम होस्, यावत चिजमा फोटोग्राफी क्षेत्रमा चाहिँ सँग सम्बन्धित रहेर चाहिँ यसले चाहिँ अहिले चाहिँ गण्डकी प्रदेशभित्र चाहिँ यसले समावित रहेको छ। गण्डकी प्रदेशभित्र हुर्काएर रहेका फोटोग्राफी व्यवसायहरूसँग चाहिँ आबद्ध रहेका चाहिँ यसले चाहिँ समाप्त गरेका काम गरिरहेको छ यसले चाहिँ। र अब चाहिँ यसले चाहिँ छिट्टै निकै भविष्यमा चाहिँ म एउटा सेयर सदस्यको हिसाबले चाहिँ के कुरा गर्न अनुरोध गर्न चाहन्छु भने यसले चाहिँ नेपालको फोटोग्राफरहरूलाई नै, नेपालभरिका मेचीदेखि महाकालीसम्मका फोटोग्राफरहरूलाई चाहिँ यसले चाहिँ एउटा कैलाश सहकारी संस्थामा चाहिँ आबद्ध गर्ने एउटा चाहिँ वातावरण चाहिँ सिर्जना गरोस् भन्ने पनि शुभकामना दिँदै आज चाहिँ एउटा माहौल, एउटा चाहिँ फ्यामिली ग्यादरिङ छ, एउटा पारिवारिक भेटघाट छ पिकनिककै रूपमा। र अनि फेरि यो पारिवारिक ग्यादरिङ पनि यदि यस्तो राम्रो ठाउँमा फेवाताल नेपालकै पर्यटकीय गन्तव्य र त्यसको उत्कृष्ट गन्तव्यको रूपमा रहेको फेवातालको सिरान मुहानमा चाहिँ छ। एकदम एकदम श्रवण एकदम एकदम रमणीय छ। यसको लागि चाहिँ म हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु।
नमस्ते नमस्ते। अब हामी यो सूर्यास्त हुने क्रममा रहिरहेको छ र हाम्रो चाहिँ यो कैलाश सहकारी संस्था लिमिटेडको यो पारिवारिक वनभोजमा हामी रहेका छौँ र सबै साथीहरू आफ्नो सुरमा चाहिँ खानापिनमा व्यस्त हुनुहुन्छ। अहिले हामी पोखरा 23 स्थित यो पामेमा छौँ। यो हामी चाहिँ एउटा यो गार्डनमा आएका छौँ। यहाँनिर विभिन्न प्रकारका चाहिँ पशुपन्छीहरू पालेर अनि त्यसपछि यहीँको अर्ग्यानिक, यहीँको स्थानीय उत्पादित खानेकुराहरू के अरे चाहिँ खानामा मिलाएर र यहाँको चाहिँ सबै ब्याकग्राउन्ड हेर्दाखेरि एकदमै रमाइलो रमाइलो ठाउँ हामीले देखाइरहेका छौँ। यहाँनिर के छ भन्दाखेरि यहाँनिर हामीले चाहिँ यो माछा, यहीँ माछा छ, यहीँ पोखरी छ, यहीँको माछा चाहिँ हामीले खान सक्छौँ र यहीँ वरिपरिको खेतमा उब्जिएको अन्नबाली पनि हामीले लिन सक्छौँ। यहीँ पालिएको चाहिँ यो बाख्राहरू, बोकाहरू सर्लक्कै यहाँनिर यहीँ छ, सब हाँसहरू छ, सबै छ। हाम्रो यो खडेन्द्र अधिकारीज्यूको यो चाहिँ फर्ममा छौँ हामी। यहाँ अत्यन्तै रमाइलो वातावरण चाहिँ यहाँहरूले चाहिँ पारिवारिक जमघट पनि गर्न सक्नुहुन्छ, पिकनिकहरू गर्न सक्नुहुन्छ, विभिन्न कार्यक्रम पनि गर्न सक्नुहुन्छ। यहाँलाई स्वागत छ। रमाइलो छ। यहाँ ब्याकग्राउन्डमा देखिने यता ब्याकग्राउन्डमा सरङकोट भयो, यतापट्टि यो पामेको बजार छ, हिमाल माछापुच्छ्रे अन्नपूर्ण देख्न सकिन्छ। यहाँहरू पनि आउनुहोला। हस्त नमस्ते, धन्यवाद।